अनि उहाँहरूले चाहिँ यहाँ चाहिँ फराकिलो हुनुपर्छ भनेर, नत्र भने तपाईँको उहाँबाट हेर्नुहोस् न एउटा होइन होइन,
उहाँले भन्नु नि, नक्साले भन्नु मात्रै गर्छ हामी।
होइन सर,
अब यो कुराको पनि तपाईँको पत्रकार साथीहरूले यसलाई पनि उ गरौँ न।
गरिदिनुहोस् यहाँ।
जस्तो यहाँ खोलो यो होइन, उहाँहरूले हाम्रो जग्गालाई तपाईँको चाहिँ यसरी हामीले सार्वजनिक हाल्यो भनेर यहाँ गर्नुहुन्छ, खोलो यसरी तपाईँको यसरी बग्छ।
सर डिमार्केसन गरिदिनुहोस्, लडाइदिन्छ, डिमार्केसन गरिदिनु लडाइदिनु।
सुन्नु, यहाँ हेर्नुहोस् है।
अब यो भिड नगर्नुहोस् है।
बालेनको हामी शुभचिन्तक पनि हो।
देखियो भने तपाईँले पाउनु भएन भने ऊ रिसाउने अथवा उसले पायो भने ऊ रिसाउने जस्तो देखियो यहाँ त।
हो होइन होइन, पत्रकार साथीहरूलाई होइन, उहाँहरू के को लागि लड्दै हुनुहुन्छ भन्ने कुरा भोलि यहाँबाट यता क्लियर गर्दै जाँदा थाहा हुन्छ। उहाँहरूले सार्वजनिक जग्गा कसलाई घर बनाउन दिनुभएको छ होइन, कसका गेट छन्,
यो बनाएको पनि सार्वजनिक जग्गामा तपाईँहरूले यो बनाइराख्नु भएको छ, यो घर बनाउनु भएको छ।
के बनाएको छ हामीले, कसरी बनाएको
www.fewatimes.com.
स्कुललाई जानकारी पनि छैन, नयाँ बनाएको छ नक्सा।
कसले बनाएको छ?
सरलाई सोध्नु न प्राविधिक।
नक्सा
होइन, यो चाहिँ यस्तो छ, यो
अहिले नेपाल सरकारको नाममा आएको तपाईँको विवाद भन्ने कुरा।
होइन, यो यस्तो भयो, हामीलाई तपाईँको जानकारी दिएको, तपाईँको अघि मैले भने नि यहाँ तपाईँको सामाजिक विकास समाज एउटा खोलेर सार्वजनिक जग्गाको ठेकेदार हामी हौँ भन्ने, उहाँहरूले घुसपेट रूपमा तपाईँको यो चाहिँ सार्वजनिक जग्गा यहाँ घुसाएको छ भनेर। किनभने यो तपाईँको 23 रोपनी जग्गा हो, मदन भण्डारी मेमोरियलले कति चलाएको थाहा छैन, उहाँहरूले कति ठाउँमा घर बनाएको थाहा छैन होइन। अनि उहाँहरूले चाहिँ यहाँ चाहिँ फराकिलो हुनुपर्छ भनेर, नत्र भने तपाईँको उहाँबाट हेर्नुहोस् न एउटा होइन होइन,
उहाँले भन्नु नि, नक्साले भन्नु मात्रै गर्छ हामी।
होइन सर, होइन
नक्सा चाहिँ यस्तो हो।
उहाँ हाम्रो उहाँ
होइन, सुन्नु, म एउटा प्रश्न उहाँलाई सुन्नु, उहाँलाई भत्काउनुहोस्, उहाँलाई म भन्छु सर, हजुरले एउटा मलाई चाहिँ यति क्लियर गरिदिनुहोस्।
अब उहाँ प्राविधिक उहाँले पहिला पनि आएर कतिचोटि नाप्नु भएको होइन।
त्यो नदेखाउनु यो यसो यसो
होइन सुन्नु न,
यो
भन्नु न।
त्यो होइन, 2021 सालको नक्सामा
होइन,
21 सालको त
यो अहिले यो जग्गा सही छ कि छैन? 21 सालको नापीमा होइन, सुन्नु, होइन भनिदिनु पऱ्यो, मिडियाले पनि सोध्नु पऱ्यो उहाँलाई।
त्यो छ छैन। सुन्नु सुन्नु, त्यो नापीले हेर्ने हो, नापीले हेर्ने हो।
2021 सालको नक्सा टेकेर यो सही छ कि छैन?
होइन, ल यहाँ होइन, यो हेर्नु, अब यो कुराको पनि तपाईँको पत्रकार साथीहरूले यसलाई पनि उ गरौँ न।
गरिदिनुहोस् यहाँ।
जस्तो यहाँ खोलो यो होइन, उहाँहरूले हाम्रो जग्गालाई तपाईँको चाहिँ यसरी हामीले सार्वजनिक हाल्यो भनेर यहाँ गर्नुहुन्छ, खोलो यसरी तपाईँको यसरी बग्छ। ल हेर्नुहोस् त यहाँनिर उहाँहरूको यो त यो होइन, उहाँ यो
यो नक्सा खराब हो।
होइन
मैले सोधेँ यो नक्सा खराब हो क्या?
होइन,
होइन, खराब हुन्छ सर, होइन सुन्नु,
नक्कली हो यो, नक्कली हो।
नक्कली हो,
नकली
यो के हो त? यो अहिले भर्खर यो
होइन, नक्कली भन्नाले यसमा अहिले यसमा पूर्वाग्रही हो।
पूर्वाग्रही हो, यो पूर्वाग्रही हो, यो
होइन, नेपाल सरकारको नापीको लागि कसरी
होइन
पूर्वाग्रही हो।
पूर्वाग्रही भने यो हामीलाई नभन्नुहोस् न,
होइन, बोल्नुहोस् त तपाईँ, पूर्वाग्रही हो, यो पूर्वाग्रही हो, यो नक्सा पूर्वाग्रही हो,
होइन, तर यो नक्सा पूर्वाग्रही हो। हेर्नु है, तपाईँको यहीँ आएर चाहिँ ठुलो फिजिनु पर्ने, यतातिर
यो चाहिँ यस्तो हो।
त्यो
त्यो त्यो त्यो
सानो हुनुपर्ने त्यस्तो हुँदैन।
हामीलाई नभन्नुहोस्, त्यो हाम्रो
त्यो त्यो चाहिँ हामीलाई भन्नु हुँदैन।
अनि अनि
अब यसो
नापीलाई भन्नुहोस्, नापी विभागलाई भन्नुहोस्।
अनि अर्को नक्सा ल्याउनु त, अर्को नक्सा, अर्को नक्सा, अर्को नक्सा
ठिक
यहाँ छ,
ल्याउनु त।
छ, त्यो आपत्ति भएन,
यहाँ छ, यहाँ छ,
हजुर,
तर यो हामीले चित्त नबुझाएर मुद्दामा गइसकेको छौँ
यहाँ छ,
अब अहिले नेपाल
होइन।
यहाँ छ।
सरकारको नाममा छ भने चित्त नबुझाएर पछि
सुन्नु होइन
होइन होइन,
चित्त बुझ्ला नि त।
मुद्दाको भइसकेको छ नि त, मुद्दा चलिराखेको
जस्तो तपाईँको यो होइन, यो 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 नक्सा
सर, सुन्नु न, हामी
कुरामा के त्यसो गर्ने?
चाहिँ होइन, यो नक्सा चाहिँ तपाईँको डुप्लिकेट हो त, हेर्नु त।
मान्छौँ त, सुन्नु हजुरले, हामी सुन्नु, 21 सालको
यो अहिले भर्खर ल्याएको,
यो अहिले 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 भर्खर ल्याएको,
होइन होइन होइन
अहिले भर्खर आधा घन्टा अगाडि
अहिले
होइन,
ल्याएको।
भर्खर ल्याएको।
ल्यायो होइन, त्यही त हामी यसको लागि मुद्दामा
होइन,
अब सर डिमार्केसन गरिदिनुहोस्, लडाइदिन्छ,
जाँदैछौँ त।
सुन्नु, यहाँ हेर्नुहोस् है, होइन
डिमार्केसन गरिदिनु लडाइदिनु। अब यो भिड नगर्नुहोस् है प्लिज। हजुरको भोलि कायम भएर आएछ भने लगाउनु
होइन होइन
होइन,
होला।
होइन होइन होइन, त्यसरी
उहाँले एउटा कुरो
होइन
हुँदैन, तपाईँ यस्तो हुँदैन,
क्लियर गरिदिनु पर्छ। होइन होइन
मैले क्लियर कसरी गर्छु
त्यो चाहिँ हुँदैन।
सर,
भने मैले त यो हेरेर
यो हेर्ने हो नि त।
धोबी खोलाको भाग यो हामीले धोबी खोला मिचेको छ कि छैन उहाँले?
मैले यो हेरेर भने त्यो त्यो
तपाईँहरू हाम्रो काम गर्न दिन्छ साथीहरू प्लिज पत्रकार।
होइन होइन, तपाईँ सुन, तपाईँलाई अहिलेसम्म मैले हरेक ठाउँमा मिडियामा देख्दाखेरि धेरै जेन्टल।
होइन यो हजुर, यो सर हेर्नुहोस् न, यो हेर्नुहोस् यो हेर्नुहोस्,
सर, यहाँ चाहिँ गरिदिनु पऱ्यो नि त।
अरे बाबा, यसको लागि त हामीलाई चित्त बुझेन भनेर हामी मुद्दामा गएको छौँ त।
अलिक ब्याक गरेर जुम गरौँ न ल साथी हो।
नेपाल सरकारको नापीलाई कसरी चित्त नबुझ्ने सर?
अनि नेपाल
सुन्नु सर, सुन्नु,
हजुर हाल कायम
सरकारले तपाईँको सबै ठाउँमा चाहिने काम गरेको छ र?
त्यो हेर्नुहोस्
नेपाल सरकारमा बस्ने मान्छे कस्ता कस्ता छन्
सुन्नु,
उत्तम सर, के होला भन्नुहोस् त मान्छे।
त्यो त्यो त मैले कसरी भन्नु सक्छु भने
होइन?
होइन
नेपाल सरकारमा कस्ता कस्ता मान्छे बसेको छन्?
नक्सा आएछ नेपाल सरकारको जग्गा भनेको छ, मैले अरू भन्ने के कुरा आएर।
उहाँले एउटा सर एकछिन एक्सक्युज मी, एउटा म हजुरलाई भन्छु, सुन्नु, म हजुर, ल हजुर भन्नुहोस्, हजुर
म एउटा कुरो भनौँ, एउटा एकछिन मेरो कुरो लास्ट कुरा सुन्छु है त, लास्ट कुरा है त, मेरो अन्तिम कुरा। हजुरहरू स्कुल चलाउने मान्छे हो, बच्चाहरूलाई एजुकेसन दिने मान्छे, एजुकेसन दिने मान्छेले नेपाल सरकारको कायम भएको नक्सालाई मान्दैन भन्न कसरी मिल्छ हजुर?
हजुर हो हजुर, सुन्नु, म एउटा मान्छु सर, यसमा म मान्छु, इज्जत साथ सम्मान एउटा हजुरले होइन, म मान्छु नि त।
मिलेन हजुर यो कुराहरू। किन हजुरले त मिल्दैन हजुर। भोलि कायम भएर हजुरको बदर भएर आएछ भने त्यही अनुसार गर्नु होला, तर हाल कायम भएकोमा नेपाल सरकारको जग्गा भने चाहिँ हामी त्यही अनुसार गर्छौँ।
सुन्नु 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 सुन्नु, यो एक मिनट, एक मिनट।
यति हो मेरो कुरा, फाइनल कुरा। ल उत्तम सर चिन्ह लगाइदिनुहोस्। ल।
होइन होइन, यस्तो हो होइन, नेपाल उभिरहेको जग्गा जुन छ नि, यो सार्वजनिक जग्गा हो। अहिले जसरी तपाईँले स्कुलको प्राङ्गणमा सार्वजनिक जग्गा हेरेर नगरपालिकाले त्यहाँ एक्सन पनि लिइसक्यो होइन। अब यो अहिले हामी उभिएदेखिको यो सबै कुराहरू चाहिँ पहिला तपाईँको खोलो बगेको जग्गा हो। अब जस्तो यो अहिले तपाईँले पर्खाल देख्नुभयो नि, यो यतापट्टि पर्खाल पछाडिपट्टि होइन, यो पर्खाल यो सार्वजनिक जग्गामै लागेको पर्खाल हो। यो सर्लक्क तपाईँको यसरी गएर चाहिँ तपाईँको यहाँबाट यसरी गएर खोलोमा मिसिन्छ है। लगभग लगभग तपाईँको यहाँ 23 रोपनी सार्वजनिक जग्गा हो,
यो यहाँबाट जोडिएको 23 रोपनी पर्छ।
23 रोपनी जग्गा सार्वजनिक जग्गा भन्ने हो होइन। अब यसमा तपाईँको मदन भण्डारी मेमोरियल कलेज भन्ने छ त्यहाँ एउटा, त्यसलाई सरकारले तपाईँको मन्त्री परिषदको निर्णय गरेर दिएको भन्ने पनि जानकारी आएछ। अब त्यो कहाँसम्म के हो त्यो मलाई थाहा भएन त्यसको बारेमा।
तर सार्वजनिक जग्गा यो पहिला तपाईँको खोलो बगेको जग्गा हो। यसमा तपाईँको अब
भनेपछि यो खोलालाई पुरेर यहाँ घर बन्यो, जग्गा बन्यो।
यहाँ घर बन्यो। अब यसदेखि पछाडि तपाईँहरूले अब यतापट्टि चाहिँ घर बनेको देख्नुहुन्छ यहाँनिर धेरै ठाउँमा।
हजुर,
अहिले यहाँ एकजना अघि सार्वजनिक जग्गाको ठेकेदार नेपाल सरकारकै भने जस्तो गरेर कुरा गर्दै हुन्थ्यो होइन। उहाँहरूले चाहिँ एउटा सामाजिक विकास समाज भन्ने एउटा संस्था यहाँ गठन गर्नुभएको छ। अनि उहाँहरूले चाहिँ आफूलाई मन परेको मान्छेलाई चाहिँ तपाईँको सार्वजनिक जग्गाको गेट यता राख्ने, बाटो यता खोल्ने भनेर उहाँहरूले सार्वजनिक जग्गा मिच्नु भएको हो होइन। अब तपाईँहरूले देख्नुभयो नि त यहाँ सार्वजनिक जग्गा खाली नै छ होइन। स्कुलको अगाडि पनि तपाईँले सार्वजनिक जग्गामा कुनै संरचना देख्नु भएन, खाली नै छ। अब यसदेखि पछाडि चाहिँ जो मान्छे अघि त्यहाँ आएर उभिँदै हुनुहुन्थ्यो उहाँहरूले दिएको ठाउँमा एउटा उहाँहरूले सार्वजनिक भवन भनेर बनाउनु भएको छ नक्सा पास नगरिकन। त्यहाँ चाहिँ तपाईँको लगभग लगभग मेरो विचारमा तपाईँको 70-75 लाख जति इन्भेस्टमेन्ट भएको छ होला नेपाल सरकारकै, सार्वजनिक ठाउँमै बनाउनु भएको छ।
के काम हुन्छ सर त्यो भवनभित्र?
सामाजिक विकास समाज भनेर एउटा भवन बनाउनु भएको छ।
के काम गर्छ त्यो विकास?
त्यो विकास समाजले दुई चारजना त्यहाँ छन्। यहाँको हामी चाहिँ टोलका चाहिँ सार्वजनिक जग्गाको संरक्षण हौँ भनेर गफ दिन्छन्। त्यहाँ एक दुईजना वकिलहरू पनि गुटीसुटी केही होइन, उहाँहरूले हामीलाई त्यहाँको मेम्बर पनि बनाउनुहुन्न होइन, जुनसुकै मान्छे राख्नु पनि हुन्न।
त्यो गुठी जस्तो तरिकाले बनाएको छ। हजुर,
त्यहाँ कोही कोही बेला जाँडपार्टी पनि हुन्छ। विद्यासुन्दर साकेलाई यहाँ ल्याएर जाँड खुवाएर होइन, मासु र रक्सी खुवाएर तपाईँको चाहिँ यो मान्छेलाई आफूलाई आफू अनुकूल भएका मान्छेलाई सार्वजनिक जग्गा दिने, यहाँ घर यहाँ यसो बना ढोका भनेर भनेर आफू अनुकूल नभएको उहाँहरूको विरोध गर्ने मान्छेलाई उहाँहरू खोइरो खेदेर लाग्ने त्यो खालको प्रवृत्ति छ।
त्यो संस्थाले गरिरहेको काम के?
र बालेनको मैले होइन, बालेनको हामी शुभचिन्तक पनि हो र उहाँ जस्तो मेयर तपाईँको काठमाडौँले पाउनु भनेको यो अत्यन्त राम्रो कुरा हो होइन। हामी पनि उहाँको शुभचिन्तक हो। र म के भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत भने अब बालेन शाहले अनामनगरको यो भेगको तपाईँको सार्वजनिक जग्गालाई सर्लक्क क्लियर गरेर यहाँ चाहिँ एक प्रकारको तपाईँको एउटा मनोरञ्जन पार्कदेखि लिएर बुढाबुढीलाई बस्ने होइन, केटाकेटीलाई अब स्कुल एरिया भएकोले गर्दाखेरि तपाईँ लाइब्रेरीको पनि व्यवस्था होस्। अहिले त तपाईँको डिजिटल जमाना छ होइन, डिजिटल पार्क होस्, अब डिजिटल लाइब्रेरी होस्। र म चाहिँ के चाहन्छु भने यो एरिया चाहिँ स्कुल भएको कारणले गर्दाखेरि स्कुलको वातावरण होस्, शान्त होस् होइन। तपाईँहरूलाई आउँदाखेरि अनामनगरको त्यो एरिया चाहिँ एकदमै अनुकूल छ स्कुलको लागि भन्ने खालको त्यो फिल होस्। त्यो बालेन शाहमा सन्देश दिन चाहन्छु म, उहाँले त्यो कुरामा पहल गरिदिनुहोस् यो सार्वजनिक जग्गा।
यो पीडा तपाईँको त्यहाँको स्कुल भत्किएपछि निस्किएको हो या योभन्दा पहिला त?
होइन, योभन्दा अगाडि म तपाईँको आजभन्दा तपाईँको 25 वर्ष अगाडि म अमेरिका गएर तपाईँको फर्केर आएको हो होइन। मैले तपाईँको त्यहाँनिर कर्नेल युनिभर्सिटी भन्ने एउटा युनिभर्सिटीमा पढ्न भनेर गएको थिएँ। मलाई अलिकति त्यहाँको चाहिँ भनौँ न त्यति बेलाको त्यहाँको मन नपरेर अथवा मलाई अप्ठ्यारो भएर म फर्केर आएँ। त्यहाँ मैले त्यहाँ के देखेँ भने कर्नेल युनिभर्सिटीबाट भित्र पस्दाखेरि चाहिँ त्यहाँको युनिभर्सिटीको त्यो वातावरण चाहिँ तपाईँको शैक्षिक योग्य क्या, सबैलाई तपाईँको चाहिँ कस्तो हुन्छ भने पढौँ पढौँ लाग्ने खालको। हरेक ठाउँमा कुनै ठाउँमा लाइब्रेरी छ, कुनै ठाउँमा चाहिँ तपाईँको कफी सप छ, कुनै ठाउँमा चाहिँ बसेर यसो मनोरञ्जन गर्ने ठाउँ छ होइन। त्यसले गर्दाखेरि अब एउटा शैक्षिक क्षेत्रको लागि त तपाईँको शान्त वातावरण चाहियो नि। जस्तो तपाईँको यहाँ स्कुल छ, यहाँ डिस्को राखेर त हुन्छ? हुँदैन नि त। यो एरियालाई तपाईँको के हुनसक्छ भने पुस्तक पसल हुनसक्छ होइन, बच्चालाई चाहिने चाहिँ तपाईँको स्टेसनरीका पसलहरू हुन सक्छन् होइन। त्यस्तै बच्चाहरूलाई चाहिने खेल्ने तपाईँको मनोरञ्जनका सामग्रीहरू राख्न सकिन्छ। त्यो खालको वातावरण भयो भने त तपाईँको बच्चाले खेल्ने, तपाईँको पढ्ने सबै कुराहरू सँगसँगै जान्छ नि त। त्यसले भएर मैले के भनेको भने आखिर तपाईँको यो स्कुल भनेको चाहिँ बोर्डमा तपाईँको फर्स्ट आएको स्कुल हो होइन, र बोर्डमा तपाईँको 8औँ पनि आएको हो। त्यसले गर्दाखेरि यति राम्रो स्कुलको वरिपरिको वातावरण राम्रो हुनु भनेको स्कुल सञ्चालक अथवा स्कुल चलाउने मान्छे टिचरहरूलाई राम्रो कुरा होइन र होइन। स्कुल त तपाईँको लडाइँ झगडामा त कहिले पनि हुँदैन नि त। त्यसले गर्दाखेरि म के चाहन्छु भने यो सार्वजनिक जग्गालाई अलिकति तपाईँको वातावरण मैत्री र विशेष गरी यहाँका स्थानीय बच्चाहरूको होइन, बच्चाहरूलाई उपयोग हुने खालका संरचनाहरू बनाउन्, खेल्ने पार्कहरू बनाउन् होइन, बुढाबुढीहरूलाई पनि तपाईँको युज हुने खालको बनाउन् पार्कहरू, त्यो चाहन्छु
भत्किँदा त ठिक छ, नभत्किए भने के गर्नुहुन्छ तपाईँहरू?
होइन। भत्केन भने अब के गर्ने, यस्तो त यस्तो हो नि त। तपाईँको कस्तो हुन्छ भने नभत्किकन त तपाईँको निर्माण हुँदैन। जे पनि चिज तपाईँको पहिलाको चिजलाई त तपाईँको डिसमेन्टल गरेर नयाँ चिज बनाउने हो। अब यो भत्किने त्यो नभत्किने भन्ने कुरा हुँदैन नि त। सार्वजनिक जग्गा भनेको आखिर अहिले त्यहाँ भत्काउनु भनेको सार्वजनिक जग्गाको कारणले हो नि त। अब त्यही रिजन यहाँ पनि छ भने यो चाहिँ नभत्किने के कारण हुन्छ त? त्यो त ठुलो क्वेसन हुन्छ नि त। अब यो यहाँ भत्किने यहाँ नभत्किने भयो भने त बालेन शाहलाई पनि क्वेसन हुन्छ होइन। बालेन शाहको सिद्धान्तै के छ भने एक पैसा कसैको नखाने होइन, कसैलाई तपाईँको अन्याय नगर्ने, सबैलाई बराबर भनेपछि यहाँ भत्किने यहाँ नभत्किने भन्ने त प्रश्नै आउँदैन
आज सूचना निस्केको यतिका दिनसम्म तपाईँ आफै चाहिँ किन भत्काउनु भएन?
होइन। हामीले खाली गरेर छोडिदिएको हो। अब कस्तो हुन्छ भने अहिले तपाईँले देख्नुभयो नि त, जस्तो तपाईँको आखिरी त्यहाँ वाल लागेको छ, बच्चाहरूलाई तपाईँको अहिले नै अब त्यहाँ हिँड्दा ओर्दा डुल्दाखेरि पनि गाह्रो भयो। अब आज बेलुकै तपाईँको यहाँ भत्केछ भनेर कतिजना रक्सी खाएका मान्छे, गाँजा खाएका मान्छेहरू पनि बस्न सक्लान्। हामीले त्यहाँ रातभरि आज पहरा दिनुपर्छ।
होइन, अब यसको तुरन्त निकास आएन र त्यहाँ केही संरचना बनेन भने त यो त हाम्रो लागि त सधैँ कठिनाइ नै हुन्छ नि। सार्वजनिक जग्गा भनेको तपाईँको लडाइँ दिएर गाँजा खाने ठाउँ बनाउनु त होइन होला नि त उपयुक्त हो र?
भनेपछि अरूले अतिक्रमण गर्दा र तपाईँले अतिक्रमण गर्दा चाहिँ के फरक?
होइन, यसलाई हामीले तपाईँले अतिक्रमण यसरी नबुझ्नुहोस्, किनभने हामीले यो पहिला जग्गा लिजमा लिएको हो। हामीले लिजमा लिँदाखेरि अघि एकजना पत्रकार साथीले भन्दै हुन्थ्यो उतापट्टि उसको जग्गामा खोलो कुद्यो, नक्सा हेर्दाखेरि उसको जग्गामा खोलो कुद्यो, यो खोलो उसको उकासको जग्गा हो, यो मेरो ढिलो छिटो हुने हो, सरहरू अहिले लिजमा लिएर चलाउँदै गर्नुहोस् भनेर उसले हामीलाई दिएको हो। अब पछि तपाईँको के कारणले तपाईँको उसले लिन सकेन लियो भन्ने कुरा अब हामी त्यतातिर जाँदैन होइन। तर हामीले पहिला लिजमा लिएको हो, पछि हामीले स्कुल सञ्चालन भइसकेपछि एउटा लोकेसन पनि राम्रो छ भनेर यतापट्टिको जग्गा किनेको हो। सार्वजनिक जग्गालाई हामीले त्यसरी नै प्रयोग गर्दै आइरहेको। तर यसमा सार्वजनिक जग्गा हामीले स्कुलले पाउनै पर्छ, हामीले प्रयोग गर्नुपर्छ भन्ने हाम्रो त्यो होइन। खालि हाम्रो कन्सर्न के हो भने सबै एकै नासको होस्, सार्वजनिक जग्गालाई सार्वजनिकमै प्रयोग गरियोस्।
स्कुललाई जानकारी पनि छैन, नयाँ बनाएको छ नक्सा।
कसले बनाएको नयाँ?
सरलाई सोध्नु न प्राविधिक।
नक्सा
होइन, यो चाहिँ यस्तो सर, यो
अहिले नेपाल सरकारको नाममा आएको तपाईँको विवाद भन्ने कुरा
होइन, यो यस्तो भयो, हामीलाई तपाईँको जानकारी बेगर तपाईँको अघि मैले भने नि यहाँ तपाईँको सामाजिक विकास समाज एउटा खोलेर सार्वजनिक जग्गाको ठेकेदार हामी हौँ भन्ने, उहाँहरूले घुसपेट रूपमा तपाईँको यो चाहिँ सार्वजनिक जग्गा यहाँ घुसाएको छ भनेर। किनभने यो तपाईँको 23 रोपनी जग्गा हो, मदन भण्डारी मेमोरियलले कति चलाएको थाहा छैन, उहाँहरूले कति ठाउँमा घर बनाएको थाहा छैन होइन। अनि उहाँहरूले चाहिँ यहाँ चाहिँ फराकिलो हुनुपर्छ भनेर, नत्र भने तपाईँको उहाँबाट हेर्नुहोस् न एउटा होइन होइन
उहाँले भन्नु नक्साले भन्नु मात्रै गर्छ हामी।
सर होइन,
नक्सा चाहिँ यस्तो हो।
उहाँ हाम्रो उहाँ
अनि सुन्नु, म एउटा प्रश्न उहाँलाई सुन्नु, कृष्ण उहाँले भत्काउनुहोस्, उहाँलाई म भन्छु सर हजुरले एउटा मलाई चाहिँ यति क्लियर गरिदिनुहोस्।
अब उहाँ प्राविधिक उहाँले पहिला पनि आएर कतिचोटि नाप्नु भएको होइन।
त्यो नदेखाउनु न, यो यसो यसो
दुई होइन सुन्नु न,
यो
भन्नु न।
त्यो होइन, 2021 सालको नक्सामा
होइन,
21 सालको
यो अहिले यो जग्गा सही छ कि छैन? 21 सालको नापीमा होइन, सुन्नु है, भनिदिनु पऱ्यो, मिडियाले पनि सोध्नु पऱ्यो उहाँलाई।
त्यो सही छैन। सुन्नु सुन्नु, त्यो नापीले हेर्ने हो, नापीले हेर्ने हो।
2021 सालको नक्सा टेकेर यो सही छ कि छैन
होइन ल यहाँ होइन यो हेर्नु, अब यो कुराको पनि तपाईँको पत्रकार साथीहरूले यसलाई पनि उ गरौँ न।
गरिदिनुहोस् यहाँ।
जस्तो यहाँ खोलो यो होइन, उहाँले हाम्रो जग्गालाई तपाईँको चाहिँ यसरी हामीले सार्वजनिक हाल्यो भनेर यहाँ गर्नुहुन्छ, खोलो यसरी तपाईँको यसरी बग्छ। ल हेर्नुहोस् त यहाँनिर उहाँहरूको यो त यो होइन, उहाँ यो
यो नक्सा खराब हो।
होइन
मैले सोधेँ यो नक्सा खराब हो कि
होइन
होइन, खराब हुन्छ सर, होइन सुन्नु,
नक्कली हो?
नक्कली हो,
यो नक्कली हो?
नकली
यो के हो त? यो अहिले भर्खर यो
होइन नक्कली भन्नाले यसमा अहिले यसमा यसमा
पूर्वाग्रही हो, यो पूर्वाग्रही हो, यो
होइन, नेपाल सरकारको नापीको लागि कसरी
यसमा पूर्वाग्रही हो। होइन
पूर्वाग्रही हो
पूर्वाग्रह भने यो हामीलाई नभन्नुहोस् न,
होइन बोल्नुहोस् त तपाईँ, पूर्वाग्रही हो, यो पूर्वाग्रही हो, यो नक्सा पूर्वाग्रही हो।
होइन। तर यो नक्सा पूर्वाग्रही हो। हेर्नु है, तपाईँको यहीँ आएर चाहिँ ठुलो फिजिनु पर्ने, यतातिर
यो चाहिँ यस्तो हो।
त्यो हामीलाई नभन्नुहोस्, त्यो
सानो हुनुपर्ने त्यस्तो हुँदैन। हामीलाई भन्नु
अनि
हाम्रो नापीलाई भन्नुहोस्,
हुँदैन। अब यसो
अनि अनि अर्को नक्सा ल्याउँ त, अर्को नक्सा अर्को
नापी विभागलाई भन्नुहोस्।
ठिक
नक्सा अर्को नक्सा ल्याउँ त।
यहाँ छ, यहाँ छ, यहाँ छ,
छ, त्यो आपत्ति भएन, तर यो हामीले
हजुर,
यहाँ छ,
चित्त नबुझाएर मुद्दामा गइसकेको छौँ होइन।
अब अहिले नेपाल सरकारको नाममा छ भने चित्त नबुझाएर पछि
यहाँ छ। सुन्नु होइन
होइन
चित्त बुझ्ला नि त।
होइन, मुद्दा भइसकेको छ नि त, मुद्दा चलिराखेको
होइन जस्तो तपाईँको यो होइन यो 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 नक्सा
सर सुन्नु न, हामी
कुरामा किन त्यसो गर्ने?
चाहिँ होइन, यो नक्सा चाहिँ तपाईँको डुप्लिकेट हो त, हेर्नु त।
मान्छौँ त, सुन्नु हजुरले, हामी सुन्नु सुन्नु, 21 सालको
यो अहिले भर्खर ल्याएको, यो
यो अहिले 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 भर्खर ल्याएको,
होइन होइन होइन
अहिले भर्खर आधा घन्टा अगाडि
अहिले
होइन
ल्याएको।
भर्खर ल्याएको।
ल्यायो होइन, त्यही त हामी यसको लागि मुद्दामा जाँदैछौँ त।
अब सर डिमार्केसन गरिदिनुहोस्, लडाइदिने डिमार्केसन गरिदिनु लडाइदिनु।
सुन्नु यहाँ हेर्नुहोस् है, होइन भिड
अब यो भिड नगर्नुहोस् है प्लिज। हजुरको भोलि कायम भएर आएछ भने लगाउनु
होइन होइन
होइन,
होला।
होइन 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 त्यसरी
उहाँले एउटा कुरो
होइन
हुँदैन, तपाईँ यस्तो
क्लियर गरिदिनु पर्छ होइन।
मैले क्लियर कसरी गर्छु
होइन सर,
त्यो चाहिँ हुँदैन।
भने मैले त यो हेरेर
यो हेर्ने हो नि
धोबी खोलाको भाग
भन्नु नि त,
त।
यो हामीले धोबी खोला मिचेको छ कि छैन उहाँले?
मैले यो हेरेर भने त्यो त्यो
तपाईँहरू हाम्रो काम गर्न दिनुहोस् साथीहरू प्लिज। पत्रकार होइन
होइन होइन तपाईँ सुन, तपाईँलाई अहिलेसम्म मैले हरेक ठाउँमा मिडियामा देख्दाखेरि धेरै जेन्टल।
यो हजुर, यो सर हेर्नुहोस्, यो हेर्नुहोस् यो हेर्नुहोस्,
सर यहाँ चाहिँ गरिदिनु पऱ्यो नि त।
अरे बाबा यसको लागि त हामीलाई चित्त बुझेन भनेर हामी मुद्दामा गएको छौँ त।
अलिक ब्याक गरेर जुम गरौँ न ल साथी हो।
नेपाल सरकारको नापीलाई कसरी चित्त नबुझ्ने सर?
अनि नेपाल
सुन्नु सुन्नु
हाल कायमलाई
सरकारले तपाईँको सबै ठाउँमा चाहिने काम गरेको छ र?
त्यो हेर्नुहोस्
नेपाल सरकारमा बस्ने मान्छे कस्ता कस्ता छन्
सुन्नु
उत्तम सर, के होला भन्नुहोस् तपाईँले।
त्यो त मैले कसरी भन्नु सक्छु भने
सुन्नु होइन,
होइन, नेपाल सरकारमा कस्ता कस्ता मान्छे बसेका छन्?
नक्सा आएछ, नेपाल सरकारको जग्गा भनेको छ, मैले अरू भन्ने के कुरा आएर।
उहाँले एउटा सर एकछिन एक्सक्युज मी, एउटा म हजुरलाई भन्छु, सुन्नु म हजुर ल हजुर भन्नु, हजुर
म एउटा कुरो भनौँ, एउटा एकछिन मेरो कुरो लास्ट कुरा सुन्छु है त, लास्ट कुरा है त, मेरो अन्तिम कुरा। हजुरहरू स्कुल चलाउने मान्छे हो, बच्चाहरूलाई एजुकेसन दिने मान्छे, एजुकेसन दिने मान्छेले नेपाल सरकारको कायम भएको नक्सालाई मान्दिनँ भन्दा कसरी मिल्छ हजुर?
हजुर हो हजुर सुन्नु, म एउटा मान्छु सर, यसमा म मान्छु, इज्जत साथ समान एउटा हजुरले होइन, म मान्छु नि त।
मिलेन हजुर यो कुराहरू। किन हजुरले त मिल्दैन हजुर। भोलि कायम भएर हजुरको बदर भएर आएछ भने त्यही अनुसार गर्नु होला, तर हाल कायम भएकोमा नेपाल सरकारको जग्गा भने चाहिँ हामी त्यही अनुसार गर्छौँ।
सुन्नु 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 यो के एक मिनट, एक मिनट।
यति हो मेरो कुरा, फाइनल कुरा। ल उत्तम सर चिन्ह लगाइदिनुहोस्। ल।
होइन होइन यस्तो हो, होइन नेपाल होइन, उहाँहरू के को लागि लड्दै हुनुहुन्छ भन्ने कुरा भोलि यहाँबाट यता क्लियर गर्दै जाँदा थाहा हुन्छ। उहाँहरूले सार्वजनिक जग्गा कसलाई घर बनाउन दिनुभएको छ होइन, कसका गेट छन्, कसरी घर बनेको छ भने होइन भोलि थाहा भइहाल्छ।
ए सर, एकछिन बोल्नु न, एकछिन पछि बोल्नु, तपाईँलाई सोधेपछि बोल्नु न।
होइन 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 मैले पनि बोल्न पाएँ होला नि त पत्रकारहरूको अगाडि, किनभने सुन्नु न, कुनै कुनै कुराहरू कसो हुन्छ क्लियर मेसेज दिनुपर्छ।
एउटा सुन्नु न, यो त यसको लागि त
एउटा कुरा कसो हुन्छ, हामीले सार्वजनिक जग्गालाई सार्वजनिक जग्गै भनेका छौँ होइन होइन।
नेपाल सरकारले हामीले केही भन्दैनौँ, हामी कोही पनि उहाँसँग हाम्रो कुनै दुश्मनी छैन। उहाँहरूको स्कुलमा हाम्रा पनि बच्चाहरू पढेका छन्। यो कुराहरू हामीसँग केही दुश्मनी छैन, पढाएकै हो, पढाएकै।
तपाईँहरूको बच्चा हामीले राम्रोसँग पढायो होइन, तर तपाईँहरूले सार्वजनिक जग्गा कब्जा गर्नुभयो।
तर हाम्रो होइन, सार्वजनिक जग्गा हामीले होइन।
तपाईँहरूले अब तपाईँ हेर,
यहाँ चाहिँ स्कुल सञ्चालन
भन्नु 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 भन्नु
तपाईँ यस तपाईँहरूले एउटा क्वेसन सोध्नुहोस् पत्रकार साथीहरूले,
यहाँ चाहिँ स्कुल
सोध्नु सोध्नु
एउटा कुरा सोध्नु, अब यसदेखि पछाडि भएको सार्वजनिक जग्गा सबै क्लियर हुन्छ कि हुँदैन?
सञ्चालक हो। सुन्नु न, तपाईँ चाहिँ स्कुल सञ्चालन गर्नुहुन्छ,
हो,
एकछिन सुन।
अब उहाँले त सरकारले जग्गा गर्नुभयो, दिनुभयो, उहाँले गर्नुभयो भने तपाईँले पनि गर्नुभयो।
अलि बाटोमा अलि अगाडि जाउँ त, ल अलि अगाडि जाउँ, अलि अगाडि जाउँ,
होइन होइन, हामीले सार्वजनिक जग्गालाई सार्वजनिक जग्गाकै रूपमा छोडेको छ।
खै त देखिएन त, आज डोजर चलाउनु पर्ने अवस्था आयो।
होइन, डोजर त तपाईँको सार्वजनिक के छ त्यो संरचना छ र?
त्यसो त कहाँ पाइयो त हजुर?
यो आजभन्दा
सार्वजनिक जग्गा भन्ने आफूले आफै संरक्षण गऱ्यो भनेर पाइएन नि।
होइन, आजभन्दा 25 वर्ष अगाडि हामीले लिजमा लिँदाखेरि
ए सर, तपाईँ अहिले बोल्दै हुनुहुन्छ, यो बनाएको पनि सार्वजनिक जग्गामा तपाईँहरूले यो बनाइराख्नु भएको छ, यो घर बनाउनु भएको छ।
के बनाएको छ हामीले? कसरी बनाएको छ घर?
त्यो 8 आना जग्गा तपाईँहरूले नेपाल सरकारको जग्गा हालसाबी गरेको होइन, हालसाबी भएको होइन।
तपाईँ हो नेपाल सरकार, तपाईँ हो नेपाल सरकार, हामीले हालसाबै गरेको हो होइन।
नेपाल सरकार आज भत्कायो त, तपाईँहरूले आफै छोड्नुपर्छ नि पहिला।
तपाईँहरूको होइन, हेर्नुहोस् न, नेपाल सरकारले हामीलाई कसरी त्यो जग्गा, त्यो त प्रमाण पूर्जा छ नि त सर, कसरी लगेको घर खोसेर हो?
नेपाल सरकार लगिसक्यो त खोसेर, फेरि लग्यो त, अहिले तपाईँहरूको नाममा छैन त।
यहाँ त कस्तो देखियो भने तपाईँले पाउनु भएन भने ऊ रिसाउने अथवा उसले पायो भने ऊ
हो, होइन होइन, पत्रकार
यो गलत
रिसाउने जस्तो देखियो यहाँ त।
साथीहरूलाई म
कुरा कुरै होइन।
अहिले यहाँ त्यस्तै देखियो,
एउटा बात के भन्छु भने भोलि
उहाँ त स्कुलको मान्छे, उहाँ अहिले भत्काएपछि आउनुहुन्न
त्यस्तै देखियो।
यसदेखि पछाडि यो अभियान जाँदाखेरि तपाईँहरूलाई प्रष्ट थाहा हुन्छ सार्वजनिक जग्गा कसले
उहाँ त अहिले 25 वर्ष अगाडि स्कुल कब्जा गरेर बस्नुभएको थियो नि त।
ल त्यसो भए उहाँले भनेको जवाफ दिनुहोस् न त्यसो भए।
कति कब्जा गरेको छ भनेको।
ल त
अनि दिइहाल्छु नि।
यसदेखि पछाडि सार्वजनिक जग्गामा कसले घर बनाएको छ भन्ने कुरा भोलि देखिहालिन्छ नि।
अनि
हो, त्यही त हो, त्यति बेला आएर तपाईँ बहस गर्नुहोस्, त्यति बेला आएर तपाईँ बहस गर्नुहोस् मसँग, सार्वजनिक जग्गा कसले कसरी बनाएको।
सुन्नु न, सार्वजनिक जग्गा कसरी, सुन्नु न, सार्वजनिक कसले घर बनाएको छ यो खोज्ने काम महानगरपालिकाको सरकारको खोजिहाल्छ नि। खोज्दै आयो त, अहिले खोज्यो त, खोज्यो त।
अहिलेसम्म त तपाईँले, अहिलेसम्म त नेपाल सरकार तपाईँ हुनुभयो नि त, तपाईँले दिनुभयो नि त, होइन?
हो, हामी भनेको सरोकार नेपालको
तपाईँले दिनुभयो नि त, नेपाल सरकार भयो, उहाँले दिनुभयो नि त अहिलेसम्म त बनाउनलाई
तपाईँलाई त आरोप लाग्यो कि यहाँ तपाईँले सार्वजनिक जग्गा मितो दिनुभयो भनेर भन्नुहोस् न।
हामीले मित्रो दिएको भएदेखि यहाँ किन यो अहिलेसम्म हामी मुद्दा लड्थ्यौँ 10 वर्षसम्म?
हो। अब यसदेखि पछाडि थाहा भइहाल्छ नि, यसदेखि पछाडि तपाईँहरू होइन आउने, उहाँ नै होइन मान्छे, देखिहाल्नुहुन्छ नि कसले मिचेको छ भन्ने कुरा।
10 वर्षसम्म किन मुद्दा लड्थ्यौँ हामी? 10 वर्षसम्म किन सर्वोच्च मुद्दा धाउँथ्यौँ? अख्तियारमा किन जान्थ्यौँ? हाम्रो स्वार्थका लागि भयो।
त्यही त अहिलेसम्म
हाम्रो के स्वार्थ छ भन्नुहोस् त?
सार्वजनिक जग्गाको ठेक्का उहाँले लिनुभएको छ।
हामीले आफ्नो पुँजीको पैसा खुवाएर किन मुद्दा लडेका?
अब यसदेखि पछाडि कसलाई दिनुभएको छ, कसका गेट छन्,
यो
होइन,
कसका बनेका छन् भन्ने कुराको जिम्मा चाहिँ उहाँले लिनुहुन्छ क्या।
भूमाफियाले कब्जा गरेको जग्गा क्लियर गर्नका लागि हामी लडेको होइन।
तपाईँले 25 हो कि 26 रोपनी चाहिँ यहाँ अतिक्रमण भएको छ भन्नुभयो, 11 रोपनी छ।
8 रोपनी जग्गा त फिर्ता भइसक्यो।
अरू खै त, अरू खै त। त्यसो भए तपाईँले खै के समर्थन गर्नुभयो त?
अहिले यही अलिकति
त्यसो भए
यही हो 8 रोपनी जग्गा
छैन, पर छैन, यहाँ पनि छ, यहाँ पनि छ, उता पनि छ।
तपाईँहरूले खै के समर्थन गर्नुभयो त? तपाईँले के समर्थन गर्नुभयो त? खै त
उहाँले संरक्षण गर्नुभयो होइन, उहाँहरूले घर बनाउनु दिनुभएको छ, त्यो त देखिहाल्नुहुन्छ नि भोलि।
के संरक्षण गर्नुभयो? मुद्दा 10 वर्ष यो जग्गा चन्द्रबहादुर थापाका नाममा ल्याएको छ। यही किता बुझ्नुभयो?
हो
यो किता, यो 9 नम्बरको किता यो होइन होइन
ल हजुरहरू प्लिज झगडा नगर्नु।
होइन, यो अभियान यता कहिले जान्छ?
सर, हामी नाप्दै जाँच्दै
उहाँलाई
यो नेपाल सरकारले छुट्याउने हो, नेपाल सरकारले छुट्याउने होइन, छैन, सबैले खोज्नुपर्छ,
हो, यहाँ यतापट्टि सर एउटा कुरा सुन्नु है, यो अभियान होइन पाण्डे सर, यो अभियान यहाँबाट जाओस्, यहाँ यो अभियान यहाँबाट जाओस्।
मैले हजुरलाई भने नि, मैले के भने भने
यो खोज्नुपर्छ, महानगरले खोज्नु, हामीले होइन।
सर महानगरपालिकाले आफ्नो काम गर्छ क्या, तपाईँले यसलाई जाओस्।
होइन होइन, मैले भन्न खोजेको तपाईँको एक ठाउँ लडाउने अर्को ठाउँमा
धन्यवाद दिएको महानगरलाई।
प्लिज हामी गरिहाल्छौँ काम गर्ने, हामी छँदैछौँ झगडा काम गर्ने हामी छौँ, किन झगडा गर्नुहुन्छ?
होइन, उहाँहरू त गरिबले तिरेको करबाट विद्या सुन्दरलाई घरमा ल्याएर मासु खुवाएर रक्सी खुवाएर गरिबले तिरेको करबाट वडामा नगरपालिकामा नक्सा पास नगरी सामाजिक भवन बनाउनु त नभए त हेर्ने आउनु त्यहाँ अगाडि अगाडि जहाँ चाहिँ गरिबले, हामीले गरिबले भात खाउने ठाउँ के अरे काठमाडौँ के अरे वडा नम्बर 29ले हामीलाई लकडाउनको बेलामा अस्थायी टहरा बनाउनु दिँदा भटाउने नाइकीहरू हो उहाँ, तर उहाँहरूले जिमखाना बनाउँदै हुनुहुन्छ त्यहाँ।
अरे बाबा त्यो भत्काउनु के जसले सार्वजनिक जग्गा मिचेर संरचना बनाएको छ उसले आएर यहाँ मैले संरक्षण गरेँ भनेर भनिदिने। जसले सार्वजनिक जग्गा मिचेर संरचना बनाएको छ उसले आएर मैले संरक्षण भनेर भनिदिने कुरा हुन्छ।
हेर्न हिँड्नु ल ल साथी, ल
हटाउनुहोस् उहाँहरूलाई।
हजुर अगाडि आउनु, अगाडि आउनु न, म देखाइदिन्छु।
उहाँ को हो? उहाँ चाहिँ को?
गरिबले तिरेको।
म
ल जानुहोस्, म हटाइदिन्छु।
मन्दिर पनि हेरौँ।
ल हजुर पनि जानु।
तिनीहरू को हटाइदिनुहोस्।